Subscribe now and press the bell icon. Never miss an update.
उत्कृष्ट बलिङसँगै सन्दीपले दिल्लीको मन जितेका छन्। आइपिएलको दोस्रो संस्करणमा पहिलो पटक मैदानमा पठाइएका नेपाली लेग स्पिनर सन्दिप लामीछाने दबावमा थिए। उनका लागि प्रमुख चुनौती भनेको अघिल्ला दुई म्याचमा आफूलाई नखेलाउने निर्णय गलत साबित गर्नु थियो। नेपाली फ्यानको अपेक्षा पनि उनैमाथि थियो। एक वर्षभित्र संसारभरका टी20 लिगमा आफ्नो क्षमता प्रमाणित गरिसक्दा पनि दिल्ली क्यापिटलले सुरुवाती दुई खेलमा उनीमाथि भरोसा गर्न सकेको थिएन। पहिलो म्याचमा सन्दीपको अनुपस्थितिमा दिल्लीले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गर्यो, तर दोस्रो म्याचमा हार्न पुग्यो। यही हारले गर्दा टिममा परिवर्तन गर्न दबाब पर्यो र सन्दीपको ढोका उघारियो। दोस्रो म्याचमा एउटा विदेशी खेलाडीको कोटा खाली नै राखेको दिल्लीले तेस्रोमा यो गल्ती गरेन। सन्दीप पनि टिममा अटाउने गरी उसले तेस्रो म्याचमा 4 परिवर्तन गर्यो। पहिले बलिङ गर्ने निर्णय गरेका कप्तान श्रेयस अय्यरले सन्दीपलाई दोस्रो ओभरमै बलिङमै उतारे। यता नेपाली फ्यानहरूको ढुकढुकी बढिरहँदा सन्दीपले भने निकै आत्मविश्वासपूर्ण बलिङ गरे। सधैँझैँ उनले दबावलाई आफूमाथि हाबी हुन दिएनन्। इनिङको पहिलो ओभरमा दक्षिण अफ्रिकाका तीव्र गतिका बलर कङ्गिसो रबाडाले 12 रन खर्चेका थिए, तर दोस्रो ओभर बलिङ गरेका सन्दीपले जम्मा 1 रन दिए। यही ओभरमा उनले एउटा एलबिडब्लुको लागि कडा अपिल पनि गरेका थिए, तर अम्पायरले आउट नदिए पनि दिल्ली रिभ्यूमा गएको थियो, तर रिभ्यू not out देखियो। प्राय आक्रामक अन्दाजमा खेल्ने कलकत्ता नाइट राइडर्सका ओपनर निखिल शङ्कर नायकलाई सन्दीपले लगातार 5 डट बल फालेका थिए। अन्तिम बलमा 1 रन लिएर उनले मेडन पनि जोगाएका थिए। चौथो ओभरमा पनि सन्दीप आफ्नो दोस्रो ओभर लिएर आए। यही ओभरमा उनले दिल्लीलाई ब्रेक थ्रु दिलाउन सफल भए। उनको गुगली नबुझ्न सक्दा नायक एलबिडब्लुको धरापमा परे। कोलकाताले रिभ्यू गरे, तर थर्ड अम्पायरले नन फिल्ड अम्पायरको निर्णय सदर गरिदिए। रिप्लेमा हेर्दा बलले लेग स्टाम्प उडाइदिने देखिएको थियो। त्यस लगत्तैको बलमा रोबिन उथप्पाले चौका हाने। यो ओभरमा सन्दीपले 6 रन दिएर 1 विकेट लिन सफल भए। दिल्लीका अन्य बलरले भने रन रोक्न सकिरहेका थिएनन्, तर सन्दीपको कसिलो बलिङका कारण कलकत्ताले पावर प्लेमा जम्मा 30 रन मात्रै जोड्न सफल भयो। त्यसपछि कप्तानले सन्दीपलाई सोचे। सन्दीप दशौं ओभरमा बलिङ गर्न आए। त्यति बेलासम्म कलकत्ताले 59 रन बनाएर 4 विकेट गुमाइसकेको थियो। क्रिजमा कलकत्ताका कप्तान दिनेश कार्तिक र शुभमान गिल थिए। उनीहरूले सन्दीप विरुद्ध कुनै जोखिम मोल्न चाहेनन्। यो ओभरमा पनि उनले 5 रन मात्र खर्चिएर एउटा रन आउट पनि गराए। तर त्यसपछिको ओभरले भने सन्दीपको तथ्याङ्क बिगारिदियो। वेस्ट इन्डिजका खतरनाक ब्याट्सम्यान एन्ड्रो रसेलले सन्दीपमाथि 2 छक्का र 1 चौका सहित सो ओभरमा 17 रन बटुले। यसरी 4 ओभर बलिङ गरेका सन्दीपले 29 रन खर्चिँदै एक महत्त्वपूर्ण विकेट पनि लिए। आफ्नो अन्तिम ओभरमा महँगो साबित भए पनि सन्दीप अन्तत दुवै टिमका बलरहरूमध्ये सबैभन्दा किफायती बलर बने। रसेलको विस्फोटक पारीका मद्दतले कलकत्ताले 185 रनको विशाल स्कोर खडा गर्न सफल भयो, जुन पहिले सम्भव देखिएको थिएन। यो स्कोर हेर्दा सन्दीपको कसिलो बलिङ व्यर्थ हुन सक्ने अनुमान गरिएको थियो, तर दिल्लीका पृथ्वी शाहले 99 रनको महत्त्वपूर्ण पारी खेल्दै दिल्लीलाई जित नजिक पुर्याएका थिए। अन्तिम ओभरमा 6 रन बटुल्न नसक्दा खेल सुपर ओभरमा पुग्यो। अन्तत सुपर ओभरमा रबाडाको उत्कृष्ट बलिङको मद्दतले दिल्लीले खेल जित्यो। अघिल्लो संस्करणमा दिल्लीले आफ्नो प्लेअफमा पुग्ने सम्भावना समाप्त भएपछि मात्र सन्दीपलाई मौका दिएको थियो। उनले अन्तिम 3वटा म्याच खेल्दै आफ्नो छाप छोड्न सफल भएका थिए। यसपालि तेस्रो म्याचमै मौका पाएकाले सन्दीपले फेरि एकपटक आफूलाई प्रमाणित गर्ने मौका पाएका छन्। यसले दिल्लीका आगामी खेलहरूमा पनि सन्दीपले मौका पाउने सहजै अनुमान गर्न सकिन्छ। जय देश, जय cricket.
Thanks for watching. Do not forget, click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.